Speak of?
बप्तिस्माले के कुरालाई बताउँदछ?
Baptism speaks of our union with the Lord Jesus Christ in his death, his burial, and his resurrection.
बप्तिस्माले चाहिँ हामीलाई, हामी चाहिँ प्रभु यीशु ख्रिस्टको साथमा उहाँको मृत्यु, उहाँको गाडा जुवाई अनि उहाँको बौरी उठाइमा एक भएको छौँ।
When were you and I crucified?
तपाईँ अनि म कहिले क्रुसमा चढ्यौँ?
When?
कहिले?
2000 years ago.
2000 वर्ष अघि।
Because God put all of us in the Lord Jesus Christ.
किनभने चाहिँ परमेश्वरले हामी सबैजनालाई प्रभु यीशु ख्रिस्टमा ल्याउनु भयो।
So what happened to the Lord Jesus has happened to us.
जुन कुरा प्रभु यीशु मसीहलाई भयो त्यो चाहिँ हामीलाई पनि भयो।
What happened to the Lord Jesus?
प्रभु यीशु मसीहलाई के भयो?
He was crucified.
उहाँ त क्रुसमा टाँगिनु भयो।
Then after that, what happened?
त्यसपछि के भयो?
He died.
उहाँ मर्नुभयो।
And after that, he was buried.
त्यसपछि उहाँलाई गाडियो।
After that, he rose again.
त्यसपछि उहाँ बौरी उठ्नुभयो।
So what happened to us?
अब हामीलाई के भयो?
We were also crucified.
हामी पनि क्रुसमा टाँगियौँ।
Then we were dead.
अनि हामी मर्यौँ।
Then we were buried.
अनि हामी गाडियौँ।
And we are also risen again.
अनि हामी फेरि बौरेर उठेका छौँ।
Do you see our oneness with the Lord Jesus?
के हामी हाम्रो प्रभु यीशु मसीहको साथको त्यो एकीकरणलाई जान्दैछौँ, देख्दैछौँ?
This is not what we have done. This is the work of God.
हामीले गरेको होइन यो काम, यो त परमेश्वरले गर्नुभएको काम हो।
And God has done it. I believe it. And that's why it is accomplished.
यसै कारणले गर्दा प्रभुले गर्नुभयो, मैले विश्वास गरेँ, यस कारणले गर्दा यो पुरा भएको, प्रकट भएको काम हो।
I'll give you an example and you understand.
म तपाईँलाई एउटा नमुना दिन्छु अनि तपाईँले बुझ्नुहुनेछ।
Here is a small paper.
यहाँ एउटा सानो पन्ना छ, कागज छ।
Just imagine, these are all the people of the world.
मानिलिनुहोस् यो चाहिँ सबै संसारको मानिसहरू हुन्।
And this is the Lord Jesus Christ.
यो चाहिँ प्रभु यीशु मसीह हुनुहुन्छ।
So what did God do?
अब परमेश्वरले के गर्नुभयो?
He put all mankind in the Lord Jesus Christ.
अनि सबै मानव जातिलाई चाहिँ परमेश्वरले प्रभु यीशु मसीहमा हाल्नुभयो।
Now if I lift up this book,
जब म यो पुस्तकलाई उचाल्छु,
what happens to the paper inside?
भित्र भएको त्यो कागजलाई के हुन्छ?
It is also lifted up.
त्यो पनि त उचालिन्छ।
If I put it down, what happens to the paper?
मैले तल झारेँ भने के हुन्छ त्यो कागजलाई?
It is also put down.
त्यो पनि तल झर्छ।
If I put it there, the paper also goes there.
म यहाँ राखेँ भने त्यो पन्ना पनि ती जान्छ।
Do you see our oneness with the Lord Jesus Christ?
के तपाईँले हाम्रो प्रभु यीशु मसीहको साथको त्यो एकतालाई देख्नुहुँदैछ?
And because we are one with the Lord Jesus Christ, that's why we take the, or we give the testimony of baptism.
यसै कारणले गर्दा हामी प्रभु यीशु मसीहको साथ यस प्रकारको एकतामा आएको कारणले गर्दाखेरि हामी बप्तिस्मा लिन्छौँ।
I died.
म मरे, म गाडिए पनि,
I was buried. I rose again with the Lord Jesus.
म प्रभु यीशु मसीहको साथमा फेरि बौरी पनि उठे।
So practically, by going in the water, I will say, I died to my sin, so today please let me bury, so today please bury me, and as I come out, I am coming out to walk in the newness of life.
यस कारणले गर्दाखेरि जब म बप्तिस्मा लिन्छु त्यतिखेर चाहिँ मैले यो कुरालाई गवाई दिइरहेको छु कि जसै जब म पानीभित्र पस्छु त्यो चाहिँ मैले भनेको कि म पनि पापको निम्ति मरे, अब मलाई गाडिदेऊ। अनि जब म पानीमा पसेर फेरि बाहिर निस्किन्छु त्यो चाहिँ म पनि प्रभु यीशुको साथमा बौरी उठेँ, अब म जीवनको नयाँपनमा हिँड्दैछु।
And what does the Lord's table speak of?
अब प्रभुको टेबलले, मेजले चाहिँ के कुरा बताउँछ?
The Lord's table speaks of our communion of fellowship with the Lord Jesus Christ.
अब प्रभुको टेबलले चाहिँ हामीलाई प्रभु यीशुको साथको सहभागिता, उहाँको साथको संगतिलाई बताउँछ।
Baptism speaks of our union with the Lord Jesus,
बप्तिस्माले चाहिँ हामीलाई प्रभु यीशु ख्रिस्टको साथको एकतालाई बताउँछ।
and the Lord's table speaks of our communion with the Lord Jesus Christ.
अनि प्रभुको टेबलले चाहिँ हामीलाई प्रभु यीशु मसीहको साथको सहभागितालाई देखाउँछ।
Those who know English, please repeat after me.
जतिलाई अंग्रेजी आउँछ मेरो पछि दोहोऱ्याउनुहोस्।
Union, communion.
union, Communion.
Okay, now repeat after brother.
अब भाइको पछि दोहोऱ्याउनुहोस्। एकता, सहभागिता।
Ekta, Sahbhagita. See, wonderful. Very two simple words you must remember.
यो कति दुई साधारण शब्दहरू छन्, तपाईँले याद गर्नुपर्छ।
Who has told us to do all this?
यो सबै कुरा हामीलाई कसले गर्नु भन्नुभयो?
It is the Lord Jesus Christ Himself.
यहाँ चाहिँ प्रभु येशू ख्रिस्ट स्वयं हुनुहुन्छ,
Because He is the Lord of heaven and earth.
किनभने उहाँ चाहिँ स्वर्ग र पृथ्वीका परमेश्वर हुनुहुन्छ।
So now those of us who have taken baptism,
अनि हामी जतिजनाले बप्तिस्मा लिएका छौँ,
they have testified that I am in union with the Lord Jesus.
उहाँहरूले चाहिँ यो कुराको गवाही दिनुभएको छ कि म चाहिँ प्रभु येशू ख्रिस्टको साथको एकतामा छु।
Without union, there cannot be communion.
एकता छैन भने त्यहाँ सहभागिता नै हुन सक्दैन।
Sin breaks our union.
पापले चाहिँ हाम्रो एकतालाई भङ्ग गरिदिन्छ।
That's why when we confess our sins, again that union is maintained.
जब हामीले पापको लागि पश्चाताप गर्छौँ, फेरि पनि त्यो एकता कायम रहन्छ।
Union is a word which the plumbers use.
यो एकता भन्ने, जोड्नु भन्ने यो शब्द चाहिँ यो पानीको काम गर्नेले चलाउँछन्।
You have seen two pipes?
तपाईँले दुईटा पाइप देख्नुहुन्छ, त्यसलाई तपाईँ जोड्नु चाहनुहुन्छ भने
If you want to join them, there is a union in between.
त्यहाँनिर बीचमा त्यसलाई जोड्ने एउटा युनियन हुन्छ।
Yes, so who is our union?
हाम्रो एक चाहिँ एकतामा ल्याउने को हुनुहुन्छ?
It is the Lord Jesus Christ.
उहाँ चाहिँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ।
He has reconciled us with God.
उहाँले हामीलाई चाहिँ परमेश्वरको साथमा मिलाप गराउनु भएको छ।
And that's why we testify in baptism.
यसकारण हामी बप्तिस्माको गवाही दिन्छौँ।
Now once there is union,
अब जब त्यहाँनिर एकता हुन्छ,
then the water can flow from one pipe to another pipe.
तब चाहिँ एउटा पाइपदेखि अर्को पाइपमा पानी बग्नु सक्छ।
You see, there will be communion.
हेर्नुहोस् त, त्यहाँनिर सहभागिता हुन्छ।
In the same way, when we are united or in union with the Lord Jesus, there will be communion or fellowship with the Lord Jesus.
यसै कारणले गर्दा हामीले देख्दछौँ कि जब हाम्रो प्रभु येशू ख्रिस्टको साथमा एकता हुन्छ, जोडिन्छौँ, तब चाहिँ एका अर्काको साथमा हाम्रो सङ्गति हुन्छ, सहभागिता हुन्छ।
And those of us who are having communion with the Lord Jesus,
अनि हामी मध्ये जतिजनाको प्रभु येशू मसीहको साथको सहभागिता हुन्छ,
we take part in the Lord's table.
हामी चाहिँ उहाँको टेबलबाट भाग लिन्छौँ।
In baptism, we testify, I am one with the Lord Jesus.
बप्तिस्मामा चाहिँ हामीले गवाही दिँदैछौँ कि म चाहिँ प्रभु येशू मसीहको साथमा एक भएँ।
When we take part in the Lord's table, we testify, I am in communion with the Lord Jesus.
अनि म टेबलबाट भाग लिँदाखेरि चाहिँ यो कुराको गवाही दिँदैछु कि म चाहिँ प्रभु येशू मसीहको साथको सङ्गतिमा, सहभागितामा छु।
Now, why does God want us to be in the fellowship of the Lord Jesus Christ?
अब किन चाहिँ परमेश्वरले हामीलाई प्रभु येशू ख्रिस्टको साथको सङ्गतिमा रहेको चाहनुहुन्छ?
Please turn to 1 Corinthians and chapter 1 and verse 9.
दया गरी तपाईँले पल्टाउनुहोस् पहिलो कोरिन्थीको पत्री 1 अध्यायको 9 पदमा।
Yeah. Please repeat after brother.
भाइको पछि पछि दया गरी दोहोऱ्याउनुहोस्।
Yeah.
पहिलो कोरिन्थी 1 अध्यायको 9 पद। परमेश्वर विश्वास योग्य हुनुहुन्छ,
परमेश्वर विश्वास योग्य हुनुहुन्छ, जसद्वारा
जसद्वारा तिमीहरू उहाँको पुत्र
तिमीहरूको उहाँको पुत्र
हाम्रा प्रभु येशू ख्रिस्टको
हाम्रा प्रभु येशू ख्रीष्टको
सङ्गतिमा बोलाइएका छौ।
सङ्गतिमा बोलाएका छौँ। Why has God called us in the fellowship of His Son?
परमेश्वरले हामीलाई किन बोलाउनु भएको छ? उहाँको पुत्रको साथको सङ्गतिमा।
Because we become like the one with whom we have fellowship.
किन भन्दाखेरि चाहिँ जसको साथमा हामी सङ्गति गर्छौँ उनीहरू जस्तै हामी एक हुँदै जान सक्छौँ।
In my language, there is a proverb which says,
अब मेरो भाषामा चाहिँ एउटा उखान छ, भनाइ छ,
Sang tevo rang. Yeah.
जस्तो सङ्गति सङ्ग त्यस्तै रङ भनेको नि। अब सुन्नुभएको छ?
Yeah, you've heard that? Sang tevo rang.
जस्तो साथी त्यस्तै रङ भनेको।
Yeah. So if we have good company, we will become good.
यदि हाम्रो राम्रो सङ्गत छ भने हामी राम्रै हुन्छौँ।
If we have bad company, we will also become bad.
हाम्रो नराम्रो सङ्गत छ, खराब सङ्गत छ भने हामी पनि खराबै हुन्छौँ।
God knows that His Son Jesus Christ is good.
परमेश्वर पितालाई थाहा छ कि उहाँको पुत्र प्रभु येशू मसीह भला हुनुहुन्छ।
He knows that my Son Jesus Christ is holy.
उहाँलाई थाहा छ कि मेरो पुत्र प्रभु येशू मसीह चाहिँ पवित्र हुनुहुन्छ।
He knows His Son Jesus Christ is victorious over all temptation.
उहाँलाई थाहा छ कि उहाँको पुत्र येशू ख्रिस्ट चाहिँ सबै परीक्षाहरूमाथि विजयी हुनुहुन्छ।
He knows his son Jesus Christ is wise.
उहाँलाई थाहा छ कि उहाँको पुत्र येशू ख्रिस्ट चाहिँ ज्ञानी हुनुहुन्छ।
That's why he calls all the believers, all his children, come and have fellowship with my son Jesus Christ.
यसै कारणले गर्दा उहाँले सबै विश्वासीहरूलाई, सबै उद्धार पाएका उहाँका छोराछोरीहरूलाई बोलाउँदै भन्नुहुन्छ, आओ मेरो पुत्रको साथको सङ्गतिमा रह।
See what a wisest man in the earth is telling.
हेर्नुहोस् त, यो पृथ्वीको सबैभन्दा ज्ञानी मानिसले के भन्नुहुन्छ?
Proverbs chapter 13.
Hitopadesha 13 अध्याय।
Proverbs chapter 13,
Hitopadesha 13 अध्याय अनि 20 पद।
verse 20. You should memorize this verse.
यो पदलाई तपाईँले कण्ठस्थ गर्नुपर्छ।
Proverbs 13:20.
Hitopadesha 13 अध्याय 20 पद।
Those who know English, repeat after me.
जतिलाई अङ्ग्रेजी आउँछ मेरो पछाडि दोहोऱ्याउनुहोस्।
He that walketh with wise
He that walketh with wise shall be wise,
shall be wise, but a companion of fools
but the companion of fools shall be destroyed.
shall be destroyed. In Nepali,
अब नेपालीमा दोहोऱ्याउनुहोस्। जो बुद्धिमान मानिसहरूसँग हिँड्छ
जो बुद्धिमान मानिसहरूसँग हिँड्छ
ऊ बुद्धिमान हुनेछ,
वो बुद्धिमान हुनेछ,
तर मूर्खहरूको साथमा लाग्ने मानिस
तर मूर्खको साथमा लाग्ने मानिस हुनेछ।
नष्ट हुनेछ।
So by having fellowship or having communion with a wise man, we also become wise.
यसै कारणले गर्दा बुद्धिमान मानिसको साथको सङ्गतमा हामी हिँड्यौँ भने चाहिँ हामी पनि बुद्धिमान हुन्छौँ।
Is the Lord Jesus wise?
के प्रभु यीशु मसीह बुद्धिमान हुनुहुन्छ?
Yes or no?
हो कि होइन?
Yes. So if we fellowship with him, we also will become wise.
यसै कारण हामी उहाँको साथमा सङ्गति गर्यौँ भने चाहिँ हामी पनि बुद्धिमान हुन्छौँ।
Is the Lord Jesus good?
के प्रभु यीशु मसीह भला हुनुहुन्छ?
Then by fellowshipping with him, we also will become good.
हामी उहाँको साथमा सङ्गति गर्यौँ भने हामी पनि भला हुन्छौँ।
Is the Lord Jesus holy?
के प्रभु यीशु मसीह पवित्र हुनुहुन्छ?
Yes. Then we also will become holy.
उसो भने हामी पनि पवित्र हुन्छौँ।
See, God is so wise.
हेर्नुहोस् त, परमेश्वर कति बुद्धिमान हुनुहुन्छ।
He knows my people are in this wicked world.
उहाँलाई थाहा छ कि मेरा छोराछोरीहरू यो दुष्ट संसारमा छन्।
Satan is the ruler of the world.
शैतान त यो संसारको शासक हो।
He will spoil my children.
यसले त मेरो छोराछोरीहरूलाई बिगारिदिन्छ।
That's why he has given us the best company which we can ever think of.
यस कारणले गर्दा उहाँले हामीलाई सबैभन्दा राम्रो सङ्गति दिनुभएको छ जो उहाँले दिन सक्नुहुन्छ,
The company of his dear Son, Jesus Christ.
उहाँको आफ्नै पुत्र प्रभु यीशु ख्रिस्टको सङ्गति।
So, dear brothers and sisters, this is God's will that we continue in the fellowship of the Lord Jesus Christ.
यस कारणले गर्दा प्रियहरू, यो चाहिँ परमेश्वरको चाहना हो कि हामी चाहिँ यो प्रभु यीशु ख्रिस्टको सङ्गतिमा लागिरहनुपर्छ।
But can two walk together unless they be agreed?
के दुईजना एक मतको भएन भने साथमा हिँड्न सक्छ?
Let us turn to the book of Amos,
हामीले आमोसको किताबलाई खोलौँ,
chapter 3 and verse 3.
3 अध्यायको 3 पद।
Daniel, then Hosea, then Joel, then Amos.
Daniel आउँछ, दानियलको पछि होशेया, त्यसको बादमा योएल, त्यसको बादमा आमोस।
Yeah. Chapter 3, verse 3.
3 अध्याय 3 पद।
Can two walk together except they be agreed?
दुईजना एकै मनका भएनन् भने के उनीहरू साथमा हिँड्न सक्छन् र?
What's the answer?
उत्तर के हो?
Can they walk together?
के उनीहरू साथमा हिँड्न सक्छन्?
No.
होइन।
That's why two people have to agree together, then only they can walk together.
यसै कारणले गर्दा दुईजना चाहिँ एकै मनको हुनै पर्छ, अनि मात्र उनीहरू साथमा हिँड्न सक्छन्।
So you see, we have to agree with the Lord Jesus, then we can have fellowship with the Lord Jesus.
यसै कारणले गर्दा हामी देख्छौँ हामी प्रभु यीशु ख्रिस्टको साथमा एकै मनको हुनुपर्छ, अनि मात्रै हामी उहाँको साथमा सङ्गति गर्न सक्छौँ।
That's why importance comes now of bearing the cross and following the Lord Jesus.
यसै कारणले गर्दा अब चाहिँ मुख्य कुरा चाहिँ यहाँ आइपुग्छ, आफ्नो क्रुसलाई बोकेर प्रभु यीशु मसीहको पछि हिँड्नु।
I told you already, the Greeks came to the Lord Jesus to take him to their cities called Decapolis.
अब मैले तपाईहरुलाई अघिबाट भने कि यो ग्रीकहरू चाहिँ प्रभु येशू मसीहलाई उनीहरूको आफ्नो सहर डेकापोलिसमा लिएर जानका निम्ति आए,
But the Lord Jesus was not willing to go there.
तर प्रभु येशू मसीह त राजी हुनु भएन उनीहरूको साथमा जान।
He was not seeking his own safety.
उहाँले चाहिँ आफ्नो सुरक्षा चाहिँ खोजिरहनु भएको थिएन।
He did not come in this world to save his life.
प्रभु येशू मसीह त यो संसारमा आफ्नो प्राणलाई बचाउनलाई आउनु भएको होइन,
He came to save the lives of other people or the people of the world.
तर उहाँ त अरूको अर्थात् संसारका मानिसहरूको को जीव प्राणलाई बचाउन आउनु भएको।
He could do that only by dying for them.
अनि यो कुरा चाहिँ उहाँले उनीहरूको निम्ति मरेर मात्रै गर्न सक्नुहुन्थ्यो।
That's why he told the Greeks, I am not going to come with you.
यसै कारणले गर्दा उहाँले ग्रीकहरूलाई भन्नुहुन्छ कि म तिमीहरूको साथमा आउँदिन।
This thought of yours to go to Decapolis instead of going to the cross is not from God.
यो तिमीहरूको विचार जो छ, म क्रुसलाई छोडेर डेकापोलिस जानु चाहिँ परमेश्वरबाटको विचार होइन।
I am not going to agree in this man's thoughts.
यो मानिसहरूको विचारमा चाहिँ म तिमीहरूसँग सहमत हुँदिन।
God's ways are higher than man's ways.
परमेश्वरको मार्गहरू चाहिँ मानिसको मार्गहरूभन्दा माथि उच्च छ।
His thoughts are higher than man's thoughts.
उहाँका विचारहरू त मानिसका विचारहरूभन्दा माथि छ।
That's why the Lord Jesus always submitted not to the thoughts of men, not to the ways of men, but to the thoughts of God.
यसै कारणले गर्दा प्रभु येशू मसीहले जहिले पनि आफैलाई मानिसहरूको तरिका, मानिसहरूको विचारमा सुम्पिनु भएन, तर उहाँले त आफैलाई परमेश्वरको मार्गहरू र परमेश्वरको विचारहरूमा आफैलाई सुम्पिनु भयो।
So he said to the Greeks in helping them to understand, I am not going to go with you, you go with me.
यसै कारणले गर्दा ग्रीकहरूलाई बुझाउनुको निम्ति उहाँले यस प्रकारले भन्न खोज्नुभयो कि म चाहिँ तिमीहरूको साथमा जाँदिन, तर तिमीहरू पो मेरो पछि लाग्नुपर्छ।
See, you see, we can't force the Lord Jesus to change his ways.
हामी त प्रभु येशू मसीहलाई जबरजस्ती गर्न सक्दैनौँ, तपाईँ चाहिँ तपाईँको तरिकालाई बदलिनुहोस् भनेर।
His ways are perfect.
उहाँका मार्गहरू त सिद्ध छन्, हाम्रो त असिद्ध छन्।
Ours are imperfect. His wisdom is perfect.
उहाँको बुद्धि त सिद्ध छ, हाम्रो त असिद्ध छ।
Ours are imperfect. He is God, we are man.
उहाँ त परमेश्वर हुनुहुन्छ, हामी त मानिस हौँ।
So to walk with God, we have to say no to our own thoughts and we have to say yes to the thoughts of the Lord Jesus.
यसै कारणले गर्दा प्रभुको साथमा हिँड्नु, उहाँको पछि हिँड्नुको निम्ति हामीले आफ्नो विचारलाई, आफ्नो तरिकाहरूलाई चाहिँ मनाही गर्नुपर्छ, हुँदैन भन्नुपर्छ र प्रभुको विचार र प्रभुको तरिकालाई हुन्छ भन्नुपर्छ।
If I say, now after this meeting, we will go to the hotel room,
यदि मैले अहिले यो सेवा सकेर हामी होटलको रुम जान्छौँ भनेर भने
and Arpan will say, no, we will go to see Doha Qatar.
अनि भाइले भन्नुभयो भने होइन, हामी त दोहा कतार हेर्नु जाउँ, अब हामी साथमा हिँड्नु सक्छौँ?
Can we walk together? Both have different thoughts.
हामी दुवैजनाको अलग अलग विचार छ।
Either I have to leave my thoughts or he has to leave his thoughts.
कि त मैले मेरो विचारलाई छोड्नु पर्यो, कि त भाइले उहाँको विचारलाई छोड्नु पर्यो, तब मात्रै हामी साथमा जान सक्छौँ।
Then only we can go together. It's that simple.
यो यति साधारण छ।
God has his thoughts.
परमेश्वरको आफ्नो विचार छ, परमेश्वरको आफ्नो तरिकाहरू छन्,
God has his ways. We also have our thoughts and our ways.
हाम्रा पनि त आफ्ना विचारहरू र तरिकाहरू छन्।
God cannot forsake his thoughts and his ways.
परमेश्वरले आफ्नो विचार र आफ्नो मार्गहरूलाई चाहिँ त्याग्न सक्नुहुन्न।
Only we have to forsake our thoughts and our ways.
केवल हामीले नै चाहिँ हाम्रो विचारहरू र मार्गहरूलाई चाहिँ त्याग्नुपर्छ।
In other words, we have to say yes to the Lord Jesus.
अर्को शब्दमा भन्नुहुन्छ, हामीले चाहिँ प्रभु येशू मसीहलाई हो हुन्छ भन्नुपर्छ।
We have to agree with the Lord Jesus.
हामी प्रभुको साथमा सहमत हुनुपर्छ, एकै मनको हुनुपर्छ।
Once we agree with the Lord Jesus, we will be able to have fellowship.
जसो हामी प्रभु येशू मसीहको साथमा एकै मनको हुन्छौँ, सहमत हुन्छौँ, तब हामी उहाँको साथमा संगति गर्न सक्छौँ।
But if we keep on fighting with the Lord Jesus,
तर यदि हामी प्रभु येशू मसीहको साथमा लडाईँ गरी नै रह्यौँ भने हामी प्रभु येशूलाई भन्छौँ, तपाईँ आफ्नो बाटो लाग्नुहोस्, म मेरो बाटो लाग्छु,
we tell the Lord Jesus, you go Your way, I go my way, then we cannot have fellowship.
तब त हामी केही सङ्गति गर्नु सक्दैनौँ।
And if we don't have a false witness,
तिमीहरूले झुटो गवाही हुनु हुँदैन।
if we are not in the fellowship of the Lord Jesus, yet take part in the Lord's table, we are giving a false testimony.
यदि हामी प्रभु येशू मसीहको साथको सङ्गतिमा छैनौँ तर हामीले यो टेबलबाट भाग लियौँ भने चाहिँ हामीले झुटो गवाही, झुटो साक्षी दिँदैछौँ।
Now I wonder, Brother Satyaraj gave time to you to go to the washroom and come. Still people want to get up and go out. I don't understand why.
यद्यपि सत्यराज भाइले तपाईँहरूलाई बाहिर वासरुम जानुको निम्ति समय पनि दिनुभयो, तर फेरि सेवाको समयमा बाहिर जाँदै आउँदै गरेको किन म यो बुझ्न सक्दिनँ।
See, when we are sitting for cinemas for 3 hours, 4 hours, we don't remember water, we don't remember restroom, anything.
हामी 3 घन्टाको पिक्चर हेर्नु बस्यो भने हामीलाई पानी पिउनु, वासरुम जानु केही याद आउँदैन।
But then when we are sitting in the house of God, 10 minutes, 15 minutes, we begin to, oh, I have to go there, I have to do this.
तर हामी प्रभुको घरमा चाहिँ सेवामा बस्दाखेरि चाहिँ 10-15 मिनट पनि बितेको हुँदैन, भनेर हल्लिनु थाल्छ, म त यहाँ जानुपर्छ, मैले यो गर्नुपर्छ।
Yeah, brother knows that this is the need. Yes, we all need a change.
हो, भाइले भन्नुहुन्छ हामीलाई बदलाव चाहिन्छ, हो हामीलाई चाहिन्छ बदलाव।
That's why we sang a full song.
यस कारणले गर्दाखेरि त हामीले पुरै गीत गायौँ,
So that during the song you can go and come.
ताकि त्यो गीतको अवधिभित्रमा तपाईँ बाहिर गएर आउन सक्नुहुन्छ।
Dear brothers and sisters, you are not dishonoring any man, you are dishonoring the presence of God.
यसकारण प्रियहरू हो, तपाईँहरूले कुनै मानिसको अनादर गर्नुभएको छैन, तर तपाईँले परमेश्वरको उपस्थितिको अनादर गरिरहनु भएको छ।
Our God is a very reverend God.
हाम्रो परमेश्वर चाहिँ एकदमै आदर योग्य परमेश्वर हुनुहुन्छ।
How the angels, they cover their face and stand before God.
कसरी स्वर्गदूतहरूले त आफ्नो चेहरालाई ढाकेर परमेश्वरको सामु उभिन्छन्।
So we also need to be very reverent in the house of God.
यस कारणले गर्दा हामी एकदम श्रद्धाको साथमा प्रभुको घरमा बस्नुपर्छ।
It may not sound very pleasant,
यसो सुन्दाखेरि त एकदमै मनोहर नसुनिएला,
but this is when we honor Him, He will honor us.
तर यो चाहिँ जब हामी उहाँलाई आदर गर्छौँ, उहाँले हामीलाई आदर गर्नुहुन्छ।
And so please maintain, if not, you have not been able to maintain today, please, in the days to come, please maintain the order.
यसै कारणले गर्दा अहिलेसम्म तपाईँले यो क्रमलाई कायम राख्न सक्नु भएको छैन भने अब आउँदो दिनहरूमा चाहिँ तपाईँले कृपया यो क्रमलाई चाहिँ तपाईँले एकदमै कायम राखेर बस्नुहोस्।
So to agree with the Lord Jesus, we have to disagree with ourselves.
यसै कारणले गर्दा प्रभु यीशु मसीहको साथमा हामी एकै मनको हुनुको निम्ति चाहिँ हामीले आफैसँग चाहिँ एकै मन हुनु हुँदैन।
God is a spirit.
परमेश्वर आत्मा हुनुहुन्छ, हामी त शरीरमा छौँ।
We are flesh. The flesh lusteth against the spirit, and the spirit lusteth against the flesh.
अनि शरीर चाहिँ आत्माको विरोधमा अभिलाषा गर्छ, अनि आत्माले चाहिँ शरीरको विरोधमा अभिलाषा गर्नुहुन्छ।
Both are contrary to one another.
अनि दुवै चाहिँ एका दुस्राको ठिक विपरीत छन्।
And that's why there is always a struggle in our Christian life.
यस कारणले गर्दा हाम्रो क्रिस्चियन जीवनमा चाहिँ जहिले पनि सङ्घर्ष हुन्छ।
And we want to do, one part of us want to do our own will, another part wants to do the will of God.
अब हाम्रो जीवनको एउटा पाटाले चाहिँ आफ्नै इच्छा पुरा गर्न चाहना गर्छ, अर्को पाटाले चाहिँ परमेश्वरको इच्छा पुरा गर्न चाहन्छ।
So when we obey the will of God, we find the Lord Jesus being very near to us.
जब हामी परमेश्वरको इच्छालाई पुरा गर्दछौँ, हामी प्रभु यीशु मसीहलाई हाम्रो अति नै नजिकमा पाउँदछौँ।
And when we go with the Lord Jesus, when we agree with Him, we become like the Lord Jesus.
अनि जब हामी प्रभु यीशु मसीहको साथमा हिँड्छौँ, उहाँको साथ एकै मनको हुन्छौँ, सहमत हुन्छौँ, तब हामी प्रभु यीशु मसीह जस्तै हुँदै जान्छौँ।
I told you that thing.
मैले तपाईँलाई त्यो कुरा बताएँ।
The Lord Jesus was telling the Greeks,
प्रभु यीशु मसीहले ग्रिकहरूलाई भन्नुहुँदै थियो,
I not only want you to see me for a little time, I want you to become like me.
म त तिमीले मलाई एकैछिनको निम्ति हेरेको मात्रै चाहदिनँ, तर म त तिमीहरू म जस्तै भएको चाहन्छु।
How can we become like the Lord Jesus?
हामी कसरी प्रभु यीशु ख्रीष्ट जस्तै हुन्छौँ?
By saying no to ourselves, yes to the Lord Jesus.
हामीले आफैलाई चाहिँ हुँदैन भनेर अह भनेर मनाइ गरेर प्रभु यीशु मसीहलाई चाहिँ हुन्छ भनेर हामीले सहमत गरेर,
Our old nature will tell us to do many things.
हाम्रो पुरानो स्वभावले चाहिँ हामीलाई धेरै कुरा गर्नु भन्छ।
It will teach us to fight.
यसले हामीलाई झगडा गर्नु लाउँछ।
It will teach us to tell lies.
यसले हामीलाई झुट बोल्न लाउँछ।
It will teach us to covet money.
यसले पैसाको लोभ गर्नु सिकाउँछ।
It will teach us to take revenge.
यसले एकदम बदला लिन सिकाउँछ।
It will teach us to have illicit relations.
यसले हामीलाई अनैतिक सम्बन्धहरू जोड्नु सिकाउँछ।
It will teach us to have drugs.
यसले हामीलाई ड्रग्सहरू सेवन गर्नु सिकाउँछ।
It will teach us to have cinemas.
यसले हामीलाई सबै चलचित्रहरू हेर्न सिकाउँछ।
But the Lord Jesus cannot agree with those things.
तर प्रभु येशू मसीह त ती कुराहरूको साथमा सहमत हुन सक्नुहुन्न।
And so we have to say no to those things and yes to the things of God.
यसै कारण हामीले ती कुराहरूलाई मनाही गर्नुपर्छ अनि प्रभुका कुराहरूलाई सँग सहमत हुनुपर्छ।
Once we begin to say yes to the Lord Jesus,
जसो हामी प्रभु येशू मसीहलाई हुन्छ भन्न सिक्छौँ,
we begin to get new strength.
हामीले नयाँ सामर्थ पाउन थाल्छौँ।
We become like the Lord Jesus Christ.
हामी प्रभु येशू ख्रिस्ट जस्तै हुँदै जान्छौँ।
Let us read that verse again.
हामी त्यो पदलाई अझै पढौँ।
Proverbs chapter 13 and verse 20.
Hitopadesha 13 अध्यायको 20 पद।
20 पद. Proverbs 13 verse 20.
Hitopadesha 13 अध्यायको 20 पद।
Let us read it together, please.
हामी साथमा मिलेर पढौँ दया गरी।
He that walketh with wise men shall be wise, but the companion of fools shall be destroyed.
जो बुद्धिमान मानिसहरूसँग हिँड्छ ऊ बुद्धिमान हुनेछ, तर मूर्खहरूको साथ लाग्ने मानिस नष्ट हुनेछ।
So he that walketh with wise, or we can say, he that walketh with the Lord Jesus will become like Lord Jesus.
अब बुद्धिमानको साथमा हिँड्ने बुद्धिमान हुन्छ भन्नुको अर्थ चाहिँ जो प्रभु येशू मसीहको साथमा हिँड्छ ऊ प्रभु येशू मसीह जस्तै हुन्छ।
Now, if we are walking with the Lord Jesus,
अब हामी प्रभु येशू ख्रिस्टको साथमा हिँड्दैछौँ भने
we will also slowly become like the Lord Jesus.
हामी बिस्तारै बिस्तारै प्रभु येशू मसीह जस्तै हुँदै जान्छौँ।
We may not suddenly become like Him,
हामी अचानक उहाँ जस्तो नहौला,
but day by day, slowly, as we walk one step at a time, slowly we are changing.
तर बिस्तारसित बिस्तारै बिस्तारै दिन प्रतिदिन गर्दै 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 हामी उहाँको साथमा हिँड्दै जाँदा हामी उहाँ जस्तो हुँदै हुँदै जान्छौँ।
We begin to hate what is not good.
हामी जुन कुरा असल छैन त्यसलाई घृणा गर्दै जान थाल्छौँ।
Yeah, we begin to hate bad words.
अनि हामी त्यो अपशब्दहरूलाई घृणा गर्दै जान थाल्छौँ।
We begin to hate the worldly music.
हामी संसारिक सङ्गीतहरूलाई घृणा गर्दै जान थाल्छौँ।
We begin to hate the worldly amusement or entertainment.
अनि हामी संसारको मनोरञ्जनका कुराहरूलाई बिस्तारै बिस्तारै घृणा गर्दै जान थाल्छौँ।
We begin to hate, or we begin to keep ourselves away from the wicked people.
अनि हामी बिस्तारै गरेर दुष्ट मानिसहरूको सङ्गतबाट आफैलाई अलग अलग राख्दै त्यो सङ्गतलाई घृणा गर्दै जान थाल्छौँ।
Why?
किन?
Because we want to have fellowship with the Lord Jesus.
किन भन्दाखेरि चाहिँ हामी प्रभु येशू ख्रिस्टको साथको सङ्गति गर्न चाहन्छौँ,
God has called us in this fellowship.
किनभने परमेश्वरले हामीलाई यो सङ्गतिमा बोलाउनु भएको।
Now suppose if you are called to live in the palace of the king of Doha, Qatar, will you go and live in a hut?
के अब नमुनाको लागि सोच्नुहोस् कि तपाईँलाई दोहा कतारको राजाले उहाँसँग महलमा बस्नु बोलाउनु भयो भने तपाईँ गएर झोपडीमा बस्नुहुन्छ?
बस्नुहुन्छ? Yeah. No, we will never do that.
हामी कहिले पनि गर्दैनौँ त्यसो।
Oh, I've got such an honor.
अरे मैले यस्तो आदर पाइरहेको छु त हामी त सबैलाई भन्छौँ, थाहा छ म कहाँ बस्छु?
We will tell everyone. Do you know where I live? I live with the king.
म त राजाकोमा बस्छु।
That's the honor the Lord is giving us.
यो आदर चाहिँ छ जो प्रभुले हामीलाई दिइरहनु भएको छ।
To live with Him, to walk with Him, and to enjoy Him.
उहाँको साथमा हिँड्नु, उहाँको साथमा बस्नु अनि उहाँलाई नै उपभोग गर्नु।
To eat what He is eating.
जे उहाँ खानुहुन्छ त्यही हामी पनि खानु।
To sit where He is sitting.
उहाँ जहाँ बस्नु भएको छ त्यहीँ हामी पनि बस्नु।
To enjoy what He is enjoying.
जुन कुराको उहाँले उपभोग गर्नुहुँदैछ त्यही कुरा हामी पनि उपभोग गर्नु।
What an high calling this is.
यो कस्तो उच्च बोलावट छ।
And it is God who has called us.
अनि उहाँ परमेश्वर हुनुहुन्छ जसले हामीलाई बोलाउनु भएको छ।
Called us in the fellowship of His Son, Jesus Christ.
हामीलाई उहाँको पुत्र प्रभु येशू ख्रिस्टको संगतिमा बोलाउनु भएको छ।
Now the question is, who can take part in the Lord's table?
अब प्रश्न चाहिँ उठ्छ, कसले चाहिँ प्रभुको टेबलबाट भाग लिन सक्छ?
Those who are walking in the fellowship of the Lord Jesus, they can take part in the table.
अब जतिजना प्रभु येशू ख्रिस्टको साथको संगतिमा हिँडिरहेका छन् उनीहरूले चाहिँ यो टेबलबाट भाग लिन सक्छन्।
If you have been walking with the Lord Jesus last week,
तपाईँ विगत हप्ता प्रभु येशूको साथको सङ्गतिमा हिँड्नु हुँदै थियो भने
are you become little more like the Lord Jesus?
के तपाईँ अलिकति भए पनि प्रभु येशू मसीह जस्तै हुँदै जानुभयो?
Little more loving?
के पहिलाको भन्दा अलिकति बेसी प्रेमी, अलिकति बेसी आनन्दित,
Little more joyful? Little more having more peace?
अलिकति धेरै शान्ति बढेर गएको,
Little more long-suffering?
अलिकति धेरै सहनशीलता बढ्दै गएको, अलिकति धेरै धीरज बढ्दै गएको, अलिक धेरै विश्वासयोग्य हुँदै गएको, अलिक धेरै नम्र हुँदै गएको?
Little more patient? Little more faithful? Little more humble? Because this is Lord Jesus.
किनभने उहाँ त प्रभु येशू मसीह हुनुहुन्छ।
And the world wants to see Jesus.
अनि संसारले चाहिँ येशू ख्रीष्ट हेर्न चाहँदैछ।
And where can they see Jesus?
अनि कहाँ देख्छन् उनीहरूले प्रभु येशूलाई?
They will see in us.
उनीहरूले हामीमा देख्छन्।
And how can they see?
कहिले उनीहरूले देख्छन्?
If we are with the Lord Jesus, we will be like the Lord Jesus.
जब हामी प्रभु येशू ख्रीष्टको साथमा हुन्छौँ, हामी प्रभु येशू ख्रीष्ट जस्तै हुन्छौँ।
And that's why if we are changing, because the Word of God tells us we must change more and more into His glory.
अनि हामी जब बदलिँदै जान्छौँ, किनभने प्रभुको वचनमा भन्नुभएको छ हामी दिनहुँ दिनहुँ गर्दै उहाँको महिमामा, उहाँको रूपमा बदलिँदै बदलिँदै जानुपर्छ।
One man confessed like this.
एकजना मानिसले यसरी मानिलिए,
He said, Lord, I know that I am not what I should be,
उसले भन्नुभएछ कि प्रभु म जान्दछु म जस्तो हुनुपर्ने म त्यस्तो भएको छुइनँ,
but I know I am not what I used to be.
तर प्रभु मलाई यो पनि थाहा छ कि म जस्तो थिएँ त्यस्तो चाहिँ अहिले छुइनँ, म बदलिएको छु, मेरो स्वादहरू बदलिएको छ, मेरो भाषाहरू बदलिएको छ, मेरो सङ्गतिहरू बदलिएको छ,
I have changed. My tastes have changed. My language has changed. My fellowship has changed. My love for the things of God has changed.
परमेश्वरको कुराप्रतिको प्रेम बदलिएको छ,
My love for sin has changed.
मेरो पापप्रतिको प्रेम बदलिएको छ।
I am not what I used to be.
जो म हुन्थे म त्यस्तो चाहिँ छुइनँ।
This is all because we are called into the fellowship of the Lord Jesus Christ.
यी सबै कुराहरूको कारण चाहिँ हो हामी प्रभु येशू ख्रीष्टको साथको सङ्गतिमा बोलाइएकोले।
And without bearing the cross of the Lord Jesus, we cannot become like the Lord Jesus.
प्रभु येशू ख्रीष्टको क्रुसलाई नबोकिकन चाहिँ हामी प्रभु येशू ख्रीष्ट जस्तै हुनै सक्दैनौँ।
What does the table speak of?
यो टेबलले के कुरा बताउँछ?
The Apostle Paul says, as often as you do this, you show the Lord's death till he come.
यहाँनिर प्रेरित पावलले भन्नुहुन्छ, जब जब तिमी यसबाट भाग लिन्छौ तिमीले प्रभुको मृत्युलाई दर्शाउँछौ।
Listen to 1 Corinthians and chapter 11 and verse 26.
दया गरी तपाईँले पहिलो कोरिन्थी 11 अध्याय त्यसको 26 पदलाई खोल्नुहोस्।
1 Corinthians 11:26.
पहिलो कोरिन्थी 11 अध्याय 26 पद, यसलाई हामी सबैजना दया गरी मिलेर पढौँ।
Let us read it together, please. For as often as you eat this bread and drink this cup, you do show the Lord's death till he comes.
किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौराबाट पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको घोषणा गर्दछौ।
How do we show the Lord's death?
प्रभुको मृत्युको कसरी घोषणा गर्नु?
By our changed life.
हाम्रो बदलिएको जीवनद्वारा।
See, it is the death working in us. That's why it is changing us.
हामीमा त्यो मृत्युले काम गरेको कारणले गर्दाखेरि चाहिँ त्यसले हामीमा बदलाव ल्याउँदैछ।
All things are passing away, new things are coming in our life.
पुरानो कुराहरू चाहिँ बित्दै जाँदैछ, नयाँ कुरा हाम्रो जीवनमा आउँदै जाँदैछ।
Yeah, that should happen. It should be a daily experience.
अनि यो चाहिँ हुनै पर्छ, अनि यो चाहिँ हाम्रो दिनहुँको अनुभव हुनुपर्छ।
Paul said, I die daily.
पावलले भन्नुहुन्छ म दिनहुँ मर्छु।
Some people say, this is a mad fellow. How can he die daily?
अनि कतिले भन्छ यो पागल मान्छे हो कि क्या हो, दिनहुँ चाहिँ कसरी मर्नु सक्छ, हामी त एकपल्ट मात्रै मर्छौँ।
Yeah, we can die only once. But believers have to die daily.
तर विश्वासी चाहिँ दिनहुँ मर्नुपर्छ।
We bring ourselves on the altar of the Lord.
हामी आफैलाई चाहिँ प्रभुको वेदीको सामु ल्याउँछौँ।
Lord, not my will, but your will be done.
प्रभु मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा होस्।
If that is your walk with the Lord, you are invited to take part in the Lord's table.
यदि तपाईँको यस प्रकारको प्रभुको साथको हिँडाइ छ भने चाहिँ तपाईँलाई निम्त्याइएको छ प्रभुको टेबलबाट भाग लिन।
But if you have been displeasing the Lord,
तर यदि तपाईँले प्रभुलाई दुखित तुल्याउनु हुँदैछ भने, प्रभुको आज्ञालाई पालन गर्नुभएको छैन भने,
disobeying the Lord, Lord is going one way, you are going your own way.
प्रभु चाहिँ एउटा बाटोमा जानुहुँदैछ, तपाईँ चाहिँ आफ्नै बाटोमा लाग्नु हुँदैछ भने,
He is telling you something to do something, but you are not listening to Him.
उहाँले तपाईँलाई केही कुरा गर्नु भन्नुहुँदैछ तर तपाईँले उहाँलाई सुन्नै भएको छैन, गर्नै मान्नु भएको छैन।
Then first of all, repent, Confess, and then you can take part in the Lord's table.
यसै कारणले गर्दा सबैभन्दा पहिला तपाईँले मानिलिनुहोस्, पश्चाताप गर्नुहोस्, अनि त्यसको बादमा मात्रै यसबाट भाग लिनुहोस्।
Tell the Lord Jesus, Lord, I want to agree with you,
प्रभु यीशुलाई भन्नुहोस्, प्रभु म तपाईँको साथमा एकै मन हुन चाहन्छु, जे पनि दाम तिर्न परोस्।
whatever the cost. I know you are good.
मलाई थाहा छ तपाईँ असल हुनुहुन्छ, मलाई थाहा छ तपाईँ बुद्धिमान हुनुहुन्छ, मलाई थाहा छ तपाईँ पवित्र हुनुहुन्छ, म जान्दछु तपाईँ भला हुनुहुन्छ,
I know you are wise. I know you are holy. I know you are good. I am evil. I am evil.
म त खराब छु, म त असिद्ध छु,
I am imperfect. And I am unholy.
म त अपवित्र छु।
Lord, I want this Joseph to be crucified so that Christ may be seen. प्रभु यो जोसेफ चाहिँ क्रुसमा टाँगिएको म चाहन्छु ताकि ख्रिस्ट मद्वारा देखा परेको होस्।
See,
this cross is not only meant for Jesus, it is meant for each one of us.
हेर्नुहोस् त, यो क्रुस त प्रभु यीशु मसीहको निम्ति मात्र थिएन, तर यो क्रुस त हामी हरेकको निम्ति छ।
It's not an easy life.
यो त सजिलो सहज जीवन होइन।
Death is not a child's play.
यो मृत्यु भन्ने चाहिँ नानीहरूको खेल्ने कुरा होइन।
It is only they will be willing to walk with the Lord Jesus who are willing to pay the price.
यी तीहरू मात्रै हुन् जो प्रभु यीशु मसीहको साथमा मर्न इच्छुक छ र प्रभु यीशु मसीहको बाटोमा हिँड्ने इच्छा राख्छ।
Christian life is not just coming on one day, clapping your hands, singing, and whole week doing what you want to do.
Christian जीवन भनेको चाहिँ एक दिन मात्रै आएर ताली बजाउँदै गीत गाएर मजाले बसेर फेरि हप्ताभरि आफूलाई जस्तो मन लागे त्यस्तै जीवन जिउनु होइन।
Day by day we have to obey the Lord Jesus Christ.
दिन प्रतिदिनको जीवनमा हामीले प्रभु यीशु ख्रिस्टको आज्ञालाई पालन गर्नुपर्छ।
We can't do it in our own strength.
हामी आफ्नै बलमा चाहिँ यो गर्नै सक्दैनौँ।
But the Lord is telling us, fear not.
तर प्रभुले हामीलाई भन्नुहुँदैछ, नडराऊ, म तिमीलाई सहायता गर्छु, म तिमीलाई अनुग्रह दिन्छु।
I will help you. I will give you grace. I know how painful it is to die
मलाई थाहा छ कति पीडामय हुन्छ मर्नु,
because I have died on the cross.
किनभने म क्रुसमा मरेको हुँ नि।
I know it is so painful for you to say no to your own will,
मलाई थाहा छ तिम्रो आफ्नै इच्छालाई हुँदैन भन्नु कति वेदनापूर्ण हुन्छ, तर म तिमीलाई अनुग्रह दिन्छु, म तिमीलाई सहायता गर्छु, म तिमीलाई आनन्द दिन्छु,
but I will give you grace. I will help you. I will give you joy. And I will give you strength to obey me. म तिमीलाई मेरो आज्ञा पालन गर्नु तिमीलाई म सामर्थ्य दिन्छु।
What
A wonderful Savior we have.
कस्तो अद्भुत मुक्तिदाता हाम्रो हुनुहुन्छ।
And so we have no excuse of not walking with the Lord Jesus.
यसै कारणले गर्दा हामीसँग प्रभु यीशु ख्रिस्टको साथमा नहिँड्ने कुनै बहानै छैन।
He is giving us grace upon grace.
उहाँले हामीलाई अनुग्रहमाथि अनुग्रह दिनुहुँदैछ।
He giveth more grace.
उहाँले हामीलाई झन बढी अनुग्रह दिनुहुन्छ।
More temptations, more grace.
जति धेरै परीक्षा त्यति धेरै अनुग्रह,
Harder life, more grace. Harder life,
जति कठिन जीवन त्यति नै बढी अनुग्रह,
more temptations, more grace.
जति धेरै परीक्षा त्यति धेरै अनुग्रह।
He is a God of more grace.
उहाँ चाहिँ बढी अनुग्रहका परमेश्वर।
What is the meaning of grace?
अनुग्रहको अर्थ के हो?
Grace means the strength God gives us to do the will of God.
अनुग्रह भनेको चाहिँ परमेश्वरले हामीलाई दिनुहुने सामर्थ जसद्वारा हामी उहाँको इच्छा पूरा गर्न सक्छौँ।
So He gives us grace.
उहाँले हामीलाई अनुग्रह दिनुहुन्छ
And by faith we receive that grace.
अनि विश्वासद्वारा हामी त्यो अनुग्रहलाई पाउँछौँ अनि विश्वासद्वारा हामी बदलिन्छौँ।
And by faith we change. We are all having the same sinful nature.
अनि हामी सबैको साथमा त्यही पापमय स्वभाव छ।
And that's why we all want our way only.
यस कारणले गर्दा हामी सबैले नै आफ्नै कुरा मात्रै चाहन्छौँ।
Some children you have seen, they are so sweet.
तपाईँले कति नानीहरूलाई देख्नु भएको छ? उनीहरू कति राम्रा हुन्छन्,
We like to kiss their feet also.
उनीहरूको त खुट्टा पनि चुम्नु मनपर्छ।
But you let them have their own will and you see how they do.
अब उनीहरूलाई आफ्नैमा छोडिदिनुहोस् त अनि हेर्नुहोस् के के गर्छन्।
Mother tries to catch it.
आमाले चाहिँ पक्रेर राख्नु खोज्छिन्, तरै पनि जानु खोज्छ।
But still he wants to go. Father wants to hold him.
बाउले पक्रिनु खोज्छ, तरै पनि ऊ जानु खोज्छ।
Still he wants to go. And then they begin to cry.
त्यहाँदेखि रुनु थाल्छ
And it's so difficult to control them.
अनि कति उनीहरूलाई नियन्त्रणै गर्नु गाह्रो पर्छ।
Then the mother and father, they have tactics.
अनि आमा बाबाकोमा चाहिँ एउटा तरिका हुन्छ, म तिमीलाई मिठाई दिन्छु, म तिमीलाई आइसक्रिम दिन्छु, आऊ आऊ आऊ, अनि मात्रै पालन गर्छन्।
I will give you chocolate. I will give you ice cream. Come, come. Then they obey. So our Lord is not tempting us like that,
हाम्रो प्रभुले त हामीले त्यसरी परीक्षा गर्नुहुन्न, उहाँले चाहिँ हामीलाई अनुग्रह दिनुहुन्छ।
but He gives us grace. And that's why with that grace we can Bear our cross and go forward.
अनि यो अनुग्रहलाई लिएर चाहिँ हामी हाम्रो क्रुसलाई बोकेर प्रभुसँग अघि बढ्न सक्छौँ।
We have always to measure ourselves with the Lord Jesus.
हामीले आफैलाई चाहिँ जहिले पनि प्रभु यीशु ख्रिस्टसँग नाप्नुपर्छ।
Nowadays they are all electric weighing scales.
अहिलेको समयमा त एकदम त्यो,
No, now, no. अहिलेका समय। Okay. Yes, electric weighing scales.
अहिलेको समयमा त एकदम त्यो बिजुलीले चल्ने, त्यो ओजन नाप्ने मेसिनहरू छ।
But in the little prayer, some years ago, you must have seen how they have a scale.
केही वर्ष अगाडि त तपाईँले देख्नु भएको छ त्यो ओजन नाप्ने कस्तो स्केल हुन्छ।
Yes. On one side they put the weight.
एकपट्टि चाहिँ उनीहरूले त्यो तराजु भन्छ, एकपट्टि उनीहरूले त्यो ओजन राख्छन्।
On the other side they put the thing.
अर्को जग्गामा चाहिँ त्यो कुन कुराको ओजन नाप्नु पर्ने त्यो वस्तु राख्छन्।
Yes. So our lives also, one side we are put, on the other side the Lord Jesus is put.
यस कारणले गर्दा हामीलाई पनि नाप्नुको लागि चाहिँ एकपट्टि हामीलाई राख्नुपर्छ, अर्कोपट्टि चाहिँ प्रभु यीशुलाई राख्नुपर्छ।
That's why that hand wrote on the wall, Mene, Mene, Tekel, Upharsin.
यस कारणले गर्दा त्यो भित्तामा एउटा हात थियो जसले त्यहाँ लेखेको थियो, मने मने तकेल उपरसिन।
Weighed, weighed, numbered, numbered, divided.
अनि त्यहाँनिर के छ, एकदम ओजन नापेको छ, ओजन नापेको छ। And then number, no?
Numbered
अनि एकदम त्यसको ओजनको गन्ती गरेको छ, गन्ती गरेको छ।
and divided.
अनि त्यहाँदेखि एकदम त्यहाँनिर विभाजन गरिएको छ।
So let us not compare ourselves with others.
यस कारणले गर्दा हामीले आफैलाई चाहिँ एक अर्कासँग तुलना नगरौँ।
I speak lies, but I don't speak as many lies as that brother is speaking.
म झुट चाहिँ बोल्छु कि तर त्यो भाइ जति झुट चाहिँ बोल्दिनँ।
I get angry, but not as much as that sister is getting angry.
म त रिसाउनु त रिसाउँछु तर त्यो बहिनी जस्तो चाहिँ रिसाउँदिनँ।
Let us not compare ourselves with others.
यस कारणले गर्दा हामीले आफैलाई चाहिँ अरूसँग चाहिँ तुलना नगरौँ।
If we do that, we are foolish.
हामीले त्यसो गर्यौँ भने त हामी मूर्ख हौँ।
We must always compare ourselves with the perfect standard, the Lord Jesus.
यस कारणले गर्दा हामीले आफैलाई जहिले पनि त्यो सिद्ध नाप जो प्रभु यीशु ख्रिस्ट हुनुहुन्छ उहाँसँग मात्रै नाप्नुपर्छ।
There was a boy who was very short,
एकजना छोरा थियो, केटो थियो, ऊ एकदम पुड्को थियो।
but he will tell everyone, I'm 8 feet tall.
तर उसले सबैलाई भन्थ्यो म त 8 फुट अल्गो छु।
How did he do that?
कसरी गर्छ उसले?
He brought his foot ruler.
उसले आफ्नो त्यो फुट रुलर ल्यायो नाप्ने।
That was only 6 inches.
त्यो चाहिँ 6 इन्चीको मात्रै थियो।
So by his own 6 inches foot ruler, he was 8 feet tall.
उसको त्यो 6 इन्चीको रुलरले नाप्दा त ऊ त 8 फिटको पाए आफैलाई।
But by the real foot ruler, he was only 4 feet.
तर त्यो वास्तविक त्यो नाप्नेले मात्र ऊ त 4 फुटको मात्रै थियो।
That's why we must not have our own measuring standards.
यस कारणले गर्दा हाम्रो चाहिँ आफ्नै नाप्ने नाप हुनु हुँदैन।
But God has His standard, the Lord Jesus.
परमेश्वरको आफ्नो नाप छ, आधार छ, उहाँ चाहिँ प्रभु यीशु ख्रिस्ट हुनुहुन्छ।
So we must pray, Lord, make me like the Lord Jesus,
यस कारण हामीले प्रार्थना गर्नुपर्छ, प्रभु मलाई प्रभु यीशु ख्रिस्ट जस्तै बनाउनुहोस्,
so that everyone will see who Jesus is.
ताकि सबैले नै देखोस् कि प्रभु यीशु मसीह को हुनुहुन्छ।
Then this prayer will be fulfilled. Sir, we would see Jesus.
तब मात्रै यो प्रार्थनाको जवाफ पाउनेछ, हजुर हामी यीशुलाई हेर्न चाहन्छौँ।
They will be able to see Jesus in us.
उनीहरूले यीशुलाई हामीमा देख्न सक्छन्।
So let us examine our lives, and then if we find anything wanting in our life, we must tell the Lord.
अनि हामी यो कुराको आधारमा आफैलाई एकदमै जाँचौँ, अनि यदि हामी कुनै कुरामा कम पाएका छौँ भने हामीले प्रभुलाई भनौँ, मानिलियौँ।